ममता र नादियाको बारेमा धेरै नै इम्पोर्टेन्ट कुरा मलाई हिजो थाहा भएको छ र त्यो हजुरहरूलाई सेयर गर्छु। कतिलाई थाहा होला, तर कतिजनालाई चाहिँ मै जस्तो झन् जब कि म कति फलो गरिरहेको छु नि यो न्युजलाई, त मलाई पनि थाहा थिएन कि, किनकि यो कुरा हत्तपत्त काहीँ पनि खुलाएको छैन है। सो हामीलाई के लाग्थ्यो, नादिया चाहिँ ममताको बेस्ट फ्रेन्ड अनि कामबाट चिनेको भन्ने लाग्थ्यो नि, नादिया पनि नर्स हो भन्ने लाग्थ्यो होइन। होइन रहेछ, नादिया नर्स होइन रहेछ, नादिया चाहिँ एउटा बेबी सिटर रहेछ। अब कसरी चिन्यो ममताले भन्दाखेरि, ममताले चाहिँ एउटा पेजमा मलाई बेबी सिटिङ चाहियो भनेर बेबी सिटर खोज्दाखेरि चाहिँ त्यसरी कन्ट्याक्ट भएको रहेछ। अनि एक हप्ता चाहिँ नादियाले निमालाई हेरेको पनि रहेछ, छोरीलाई हेरेको पनि रहेछ एक हप्ता है। अनि त्यसपछि चाहिँ ममता काममा जान थाल्यो। उसले 3 दिन काम गर्ने रहेछ ममताले, अनि नरेशले पनि 3 दिन काम गर्ने रहेछ। सो त्यसपछि चाहिँ उनीहरूले बच्चा पालै पालो हेर्न थालेको रहेछ। हामीलाई लाग्थ्यो ऊ कामबाट चिनेको मान्छे, तर होइन रहेछ। अनि ममताको जति पनि नेपाली फ्रेन्ड्स रिलेटिभ्सहरू हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ फर्स्ट टाइम नादियाको बारेमा थाहा पाएको सुनेको चाहिँ ममताको बेबी सावरमा रहेछ कि। फर्स्ट टाइम उनीहरूले देखेको भेटेकै त्यही बेबी सावरमा आएको रहेछ नादिया, त्यो टाइममा देखेको रहेछ। सो मलाई यति चाहिँ क्लियर गर्नु मन थियो कसरी चिनेको के हो भनेर। अरू पनि हिजो लाइभमा धेरै नै कुरा खुलेको छ। सो तपाईँहरूलाई पनि त्यो कुरा जान्नु मन छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने आज बेलुका लाइभमा आउनुहोस्। बनिता जुन मेरो साथी छ उसको लाइभमा आउँछ, उसको लाइभमा हुनेवाला छ है। यदि रियल न्युज के भएको रहेछ, के के रहेछ, फ्याक्ट कुरा थाहा पाउनु मन छ भने चाहिँ आएर सुन्नु होला। अर if मैले केही थाहा भयो भने अफकोर्स म अपडेट गर्छु। बट यहाँ अलिकति फिसी कुरा छ जुन चाहिँ मैले अब यसरी पब्लिकली भन्न नि मिल्दैन होइन, क्लेम गर्न मिल्दैन, बट समथिङ is रङ, कुरा बुझ्नुहोस् है त।
ममता काफ्ले केसको अर्को एउटा अपडेट लिएर आएको छु। धेरैजनाको चासो र चिन्ताको विषय रहेको थियो कि भोलि अर्थात् सेप्टेम्बर 19 तारिक बिहिबारको दिनमा नरेश भट्टको पक्षबाट केस लडिरहेको पब्लिक डिफेन्डरले मोसन फाइल गरेको थियो कि बोन्डको लागि अर्थात् धरौटीमा रिहा हुनका लागि भनेर मोसन फाइल गरेको थियो। तर अहिले भर्खरै मात्र प्रिन्स विलियम सर्किट कोर्टको हामीले डेटा चेक गर्दाखेरि त्यो मोसन विथड्र गरिएको भनेर यहाँ देखाइएको छ। मैले तपाईँहरूलाई यो एट्याचमेन्ट पनि राखिदिएको छु र भोलिको मात्र होइन, उनीहरूले पर्सिको लागि पनि एउटा डेट लिएका रहेछन् र त्यो डेट पनि कोर्ट हियरिङको डेट पनि विथड्र गरिएको भनिएको छ। विथड्र भन्नुको मतलब जसले मोसनको लागि अनुरोध गरेको थियो, रिक्वेस्ट गरेको थियो, उसले त्यो निकालेको छ भन्नुको मतलब नरेश भट्टको पक्षबाट जुन पब्लिक डिफेन्डरले बोन्डको लागि भनेर केस रिक्वेस्ट गरेका थिए त्यो रिक्वेस्ट विथड्र गरिएको भनिएको छ। यस अर्थमा अब नोभेम्बर 20 को प्री ट्रायल अगाडि यहाँ यो डेटामा हेर्दाखेरि कहीँ कतै अरू कोर्टहरूको डेटहरू देखिँदैन र हिजोसम्म जुन प्रकारको एक प्रकारले आम नेपाली समुदायमा लगायत ममता काफ्लेको जति पनि शुभचिन्तकहरू यहीँ अमेरिकाको पनि जति पनि हुनुहुन्छ विभिन्न ग्रुपहरूमा सबैजना एकदमै एक्टिभली लागिरहनु भएको थियो र सबैको चिन्ता र चासोको विषय थियो कि फेरि एकपटक डिनाइ भइसकेपछि यो बोन्डको रिक्वेस्ट किन आयो र अहिलेसम्म ममताको रिमेन्सहरू फेला नपरेको हिसाबमा चाहिँ कहीँ कतै नरेश भट्ट फेरि धरौटीमा बाहिर निस्कने हो कि भन्ने चिन्ता चासो धेरैलाई लागेको थियो। हिजो हामीले लाइभमा भर्जिनियाकै एकजना एक्टिभली काम गरिरहनुभएका एक्टिभिस्ट एड्रियन पोखरेलसँग कुराकानी गर्दा उहाँको पनि चिन्ता र चासो त्यही नै थियो। यही खालको चिन्ता चासोका बीचमा अहिले आएर चाहिँ यो केस को जुन मोसन फाइल गरिएको थियो भोलि र पर्सिका लागि 19 र 20 तारिकको, यो दुईवटै चाहिँ विथड्र गरिएको भनिएको छ। अर्थात् अब विथड्र भन्ने बित्तिकै यो क्यान्सल भएको छ। There will be no court hearing tomorrow. भोलि यदि कोर्ट भएको खण्डमा चाहिँ सम्पूर्ण नेपाली कम्युनिटीले चाहिँ रातो ड्रेस लगाएर कोर्टमा उपस्थित हुनका लागि र ऐक्यबद्धता जनाउनका लागि भनेर उहाँहरूले आह्वान गर्नुभएको थियो। र अहिलेको यो डेटा रेकर्ड हेर्दाखेरि चाहिँ प्रिन्स विलियम सर्किट कोर्टको डेटा हेर्दाखेरि चाहिँ यो दुईवटै कोर्ट डेट क्यान्सल भएको छ र अब एकैचोटि नोभेम्बरको 20 तारिकको दिनमा चाहिँ प्री ट्रायल रहेको छ। यस अर्थमा यो केसको ट्रायलभन्दा अगाडि नरेश भट्ट बाहिर निस्किने सम्भावना चाहिँ यो डेटा अनुसार समाप्त भएको छ। यस्तै यस्तै अपडेटका लागि the STP जोनलाई फलो गर्न नबिर्सनुहोला। म फेरि पनि अरू थप अपडेटहरू सहित उपस्थित हुनेछु।
Big trouble, seriously, with the GoFundMe stuff that she have been doing with her friend's name and her friend's daughter's name. She's in big trouble. And I'll be posting the write-up so that you just read through it. Though let me just read some of it and then show you. See the well-wishers of Nima Kafle Bhatt Respectfully submit this complaint against Nadia Navarro for this misappropriation of funds collected through a GoFundMe campaign. Guys, this is a lot. I'm telling you. That is the reason why I don't know the reason why I don't trust her. Is it that I don't trust her, or like I feel there's actually something going on, and I think there's something she's hiding. Let me put it that way. I think there's something she's hiding. She's actually using her friend's situation to actually make money for herself. You could imagine there is a lot. Like I will be posting it. So if you want to know more about this update, just keep following me and just subscribe and share and like my post. Seriously, this is a lot. There is a strong evidence showing that the Navarro solicited donation for Nima Coughlin. I think Nima Coughlin is Mamta's daughter, for her care and benefit, but subsequently refused to transfer the funds to her. Guys, can you hear this? Like, she refused to transfer the fund to the child because I think this is for the upkeep of the child, and she have refused to transfer the money. I will seek justice for the 1-year-old Nima and ask for immediate intervention to stop further release of fund. Guys, like, this lady is literally using her friend's situation for her own gain. And this is the reason why I say there's something wrong somewhere. Something is actually wrong somewhere. Someone said something in the comment section that I think she might have been sleeping with her friend's husband and she got jealous. So guys, like, there's more to this story. I'm telling you, there is more to this case. They just need to deep inside. They need to go deep with this case because there is a lot going on in this case. And guys, this lady is in trouble for this. I don't know. What do you think? Just go to the comment section and put down your... I don't know. It's not as if I hate her. I don't know her. She doesn't know me. But I'm just saying, with the way the case is going, I think something is wrong. And I think she's not telling us everything. She knows more than she's saying. Seriously, she does. She knows more than she's saying. And for her to actually take advantage of her friend's situation for her own gain is very wrong. So what do you guys think? Just go down to the comment section and put down what you think. Bye. So see you guys in my next video, okay? So just click like, share, and comment on this post, okay? If you want to keep getting the updates. All right? Okay, bye.
ममताको अपडेट के छ, ममता भेटियो नै भनेर कमेन्ट सेक्सन र इनबक्स भरिएको रहेछ। किनकि तिज र व्रत, तिजको व्रतले यताउति म एक दुई दिन अल्मलिएको थिएँ होइन। हराएको हो र भेटिनलाई, हराइएको पनि भेटिन्छ। जसले हरायो भनिएको छ त्यो मान्छे चाहिँ पुलिसकै कस्टडीमा छ, ऊ मुख खोल्दैन होइन। बाहिर जङ्गलमा खोजेर, बाटोमा खोजेर, स्कुलमा खोजेर भेटिन्छ र हराएको हो र भेटिनलाई, हराइएको कसरी भेटिन्छ? त्यस्तो मास्टर माइन्ड मान्छेले वेल प्रिपेयर भएर गरेको काम पनि कहाँ खुल्ला आकाशमा कुकुरले भेट्ने गरेर फालेको हुन्छ र भेटिनलाई होइन। ऊ आफूभित्र छ, मुख बोल्दैन, उसलाई सबै कुरा थाहा छ, कहाँ कहाँ खोज्छन्, के के गर्छन्, भोलि के के कुरामा चेक हुन्छ होइन। उसले सबै थोकबाट त्यो प्लान गरेर गरेको भएर यो ममताको शरीर भेटेला जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन होइन। यति एउटा चाहिँ के आशा छ भने त्यहाँको बरु स्थानीय त्यहाँको लोकल हुन्छ नि ट्र्यासहरू चाहिँ कहाँ जाने गरेको थियो हुन्छ नि, त्यो जुन कुहिने खालको फोहोर, त्यहाँ गएर आफ्टर डिस्पोज कहाँ हुन्छ के हुन्छ हो त्यहाँ चाहिँ चेक गर्यो भने बरु हुन्छ नि केही न केही पिसेसहरू यताउति भेटिने चान्सहरू सम्भावना अझै रहन्छ कि जस्तो चाहिँ लाग्छ। तर ममताको पुरै शरीर त त्यसले त्यत्तिकै खुल्ला आकाशमुनि यसरी सजिलै मान्छेले कुकुरले भेट्ने गरेर त्यसले फालेको चाहिँ कुनै पनि हालतमा छैन। जसले गर्यो एकदम प्रिपेयरका साथ गरेको छ र यसरी ममताको शरीर यत्तिकै भेटेला जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। साथीहरू, तपाईँहरूलाई के लाग्छ?